गाइज, कस्तो हल्लिएको। गुड मर्निङ। म चाहिँ सुटिङमा निस्किसकेको छु। समियाले फोन गरिरहेको छ, समिया पनि मलाई लिन आइसकेको छ। अनि आज चाहिँ हाम्रो म्युजिक भिडियोको सुट छ। हेरौँ, म समियालाई भेटेर गर्छु ल। फोन हालेको।
कुशललाई फोन गर्छ।
हाई, फाइनली समियासँग भेट भइसकेको छ।
स्याउ खाँदैछु म।
त्यो के के खाएर आउनु रहेछ?
ग्यास्ट्रिक छ क्या मलाई।
ग्यास्ट्रिक छ अरे उसलाई, ग्यास्ट्रिक छ ऊ। अनि त्यसपछि अनि हामी कहाँबाट कसलाई उठाउँछौँ अरे?
वसुन्धराबाट छिटै ग्रिनल्यान्ड हुँदै कुशललाई उठाउँछौँ अनि हामी तारकेश्वर जान्छौँ।
आज चाहिँ समिया प्रडक्सन भएकी चाहिँ उसले मान्छे उठाउँदै उठाउँदै जाँदैछ।
बिहान फोन गरेर गुड मर्निङ उठाएको पनि निन्द्राबाट।
हो, वाउ, thank you. ल, अब हामी कुशललाई भेटेपछि हामी, म त कहाँबाट अर्को स्याउ आएछ भनेको, यहाँ हेर न, मेरो नङ रहेछ क्या। यहाँ चाहिँ हुनुहुन्छ। वाउ, आउनुहोस्, हामी प्रडक्सन तपाईँलाई लिन आइसकेका छौँ।
मेरो लागि आहा, हेलो साथीहरू, गुड मर्निङ, गुड आफ्टरनुन।
आमामा, गुड नाइट साथीहरू। उनी हो दाइ, हामीले भनेको थियौँ नि एउटा डायलग, यही मान्छे हो, यही मान्छे हो।
मेरो लागि अगाडि सिट।
अनि तिमी त अनि सोलो सिट।
कस्तो लाग्यो त सोलो सिट?
कस्तो लाग्दैछ हामीले लिन आउँदाखेरि कुशल?
एकदमै राम्रो लागिरहेको छ। यस्तो दिन हमेसा आओस् होइन, एभ्री डे बिहान बिहान ट्याक्सी लिएर सुटमा जाने दिन हमेसा आओस्, तिमीहरूको पनि मेरो पनि।
एभ्री डे। ओके छ त साथी।
हाम्रो आइसी तिम्रो आयो, तिम्रो आइसी हाम्रो।
यो के युट्युबमा जान्छ?
युट्युबमा अनि त।
अहिले सुनिसा कनेक्ट सुनिसा युट्युब च्यानल हेर्दै बसेका सबै साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, सबैजना मिलेर अनसब्सक्राइब गरिदिनु होला।
यस। Oh my God. उसले भने जहिले त्यही हो, तर तिमीले जे भन्यो त्यसको उल्टो गरिदिनुहुन्छ उहाँहरूले। अनि अब हामी जाँदैछौँ हाम्रो लोकेसनमा, अनि बाँकी कुरा त्यही देखा होला। हामी चाहिँ बाटो यस्तो खत्तम भएको कारणले गर्दा ओर्लेर थोरै हिँड्न बाध्य भएका छौँ भने हाम्रो हुनुहुन्छ यहाँ हिरो।
अहिले हामी छौँ, कहाँ छौँ?
अब कतै छौँ हामी, यही संसारको कतै कुनामा छौँ। अब हामी जान्छौँ, कुशल चाहिँ हिँड्दै आउँछ, किनभने ऊ ठुलो भएको भएर तानेर।
तिमीहरू सबै गइसक्यो र?
गयो होला नि।
को हो?
कति दामी।
कस्तो राम्रो। I like the view. You do?
दाइ पनि वाउ भनेको कि दाइ बाहिर। वाउ, कस्तो राम्रो भ्यू, यता हेर त। अगाडिको भ्यू चाहिँ खासै कतिको छैन साथीहरू।
कालो छ।
T-shirt, shirt,
shirt, pant, अनुहार, दारी, जुङ्गा सबै कालो।
हेर्न कुशल, तिमीले के भन्दैछ यसले? अहिले सँगै ननाच है यसो होला। हामी आइसकेका छौँ। बाटो यस्तो भएको कारणले गर्दा मन्दिरसम्म गाडी जान पोसिबल भएन, अनि त्यही भएर हामी अब हिँड्दै जान्छौँ त्यहाँसम्म। त्यसपछि हामी रेडी हुन्छौँ। ओके, हामी फाइनल्ली यो लोकेसनमा आइसकेका छौँ। यो चाहिँ इन्डियाको बद्रीनाथ टाइपको अरे। अनि अघिको ट्याक्सीको दाइले भन्नुभएको, यो चाहिँ इन्डियाको बद्रीनाथमा जो नेपाली पुजारी हुनुहुन्थ्यो उहाँले नै बनाउनु भएको हो भन्ने रहेछ उहाँले भनेअनुसारको। त्यस्तो हो।
पहिलोपटक लोकेसनमा आइपुग्नु भयो कि अनि
साउनको महिनामा यसरी मन्दिरमा आउन पाउँदाखेरि एकदम मन हर्षित, उत्साहित।
मङ्गलबार भए पनि।
मङ्गलबार भए पनि सोमबारको भाइ त हो मङ्गलबार। हामी आएका छौँ।
दाइ हो आइतबार।
दाइ हो आइतबार। के लो मेकअप चाहिँ स्टार्ट भइसकेको छ। हुनुहुन्छ दिदी। हेलो, कसले मेकअप गर्दै हुनुहुन्छ? नुवा आइसक्नु भएको छ बाललाई सहिन दाई जो गफ दिँदै हुनुहुन्छ।
होइन, यस्तो रे, यहाँ मन्दिर आएको त ट्याक्सीले पैसा लिँदैनन् नि रे होइन? मैले लिएनन्, सेवा गर्छु म आज, तपाईँहरू मन्दिरमा जान लाग्नु भएको छ भनेर।
उल्टै 2000 रुपियाँ दिएँ नि। फाइनली गाइज, म चाहिँ हल्का यस्तो देखिसकेको छु। कहाँ राखौँ राख्नु, म हजुरहरूलाई देखाउँछु।
कस्तो देखिएको छु भनेर म चाहिँ
मन्दिर आरती लग्ने हुनुभयो क्या।
यस्तो देखिएको छु,
आजदेखि उता कसैले आँखा नलाइदिनु होला, हेर्नुहोस् मेरो भइसकेको छ। म प्रियाको बन्नु रे, प्रिया मेरो बन्नु न।
म यस्तो देखिएको छु, डरलाग्दो देखेँ क्या भूत जस्तो। अनि यस्तो देखेको छु भने यहाँ हुँदैछ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज काक्ष मङ्गलाय तनोहरि।
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
ऊ चाहिँ बलम सामे जस्तो देखिएको छ। ऊ चाहिँ बिहेको बेहुली जस्तो देखेको छ भने म भोलिपल्ट जस्तो देखेको छु। हाम्रो कथाहरूले यस्तै मागेको छ क्या हो। त्यस्तो छ।
घर मलाई सिन्दुर लाउँदा कस्तो देखियो?
वाह बलम सामे
मेरो बिहेमा तपाईँ पार्टी खान आएको देखिरहेको।
त्यस्तो देखेको छ भने अब म बाहिरको नजारा देखाएर आउँछु तपाईँहरूलाई। ओके ओके कान्छी, यस्तो छौँ हामी भने यहाँ छन् जगते र विष्णु बालदारी उहाँ हुनुहुन्छ भने हाम्रो केटाहरू हुनुहुन्छ यता। पत्ता लगाउनुहोस् आजको मेरो जोडीको होला। यहाँ छन् दुईजना जसले आफ्नो राम्रो लुगा लगाइसकेका छैनन् भने। अनि यहाँ रेडी हुँदैछ हाम्रो सेट, उहाँ क्यामेरा लाग्दैछ। माहौल यस्तो छ, भगवान यहाँ हुनुहुन्छ।
तिमी नै नम्बर वान पनि भन्ने, तिमी नै नम्बर वान भन्ने, अनि मेरी बुढी मेरी भगवान फर्स्ट नभन्ने, त्यसपछि फेरि भन्ने। सबै भन्ने। के अरे ल गाउ त, 5 6 7 गो। मेरी ल गाउने होइन बस, ए बुझ्यो नि, फर्स्ट गाउने होइन मेरो बुढी, सेकेन्डबाट।
गीत त सबैलाई पठाएको थिएँ हिजो यार, गीत सुनेन? मलाई सेयर गर्दा हुन्छ पर्सनली। अघि बिहानदेखिसम्म नाचिरहेको थिएँ। 25 तोला, 25 तोला। ओ भाइ तिमी यहाँ छौ? भाइ अर्कै भाइ अलि अगाडि आउनु त भाइ। पानी खाने हो कि
मेरी रानी मेरे भगवान मेरे काली, यो गर्दाखेरि मेरे काली मेरे भगवान।
यस्तो थाकिसक्यो, यस्तो गर्मी छ, खुट्टा पोलेर बिजोग भइसक्यो।
सेकेन्डमा चाहिँ है, सेकेन्ड थर्डमा।
राति काली
साउथ इन्डियन यार, डिट्टो साउथ इन्डियन यार।
ल लिऊ, देख्यो भित्र आउनु छ, लाइन के छ?
यस्तो भइसक्यो गर्मी भएर।
ल लिऊ, के अरे बाबु अलि भित्र सिधा, अर्को भाइ पनि के अरे हाम्रो कबिर भित्र सिधा, बस।
सुनिसा भ्लगलाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।
अनि यो काली भाइ पनि भित्र सिधा, भित्र बस।
फटाफट सुटिङ भइरहेको छ। हामी हामी रेडी हो।
रेडी है? ल, एकछिन।
हामी यहाँ रेडी भइरहेको छौँ। यहाँ प्रियङ्का दिदी नाचिराख्नु भएको छ भने हामी यहाँ कुरिरहेका छौँ भने यहाँ कुशल आफ्नो भोइस बसिसकेको छ।
ल लिऊ।
ल लियो। त्यस्तो पछाडि हेर्नुहोस् त को हो त्यो।
कस्तो राम्रो देखिएको।
यस,
हुन्छ, गर्ल्स अलिकति टाइट बसौँ, तपाईँलाई टाइट बस।
लिपसिङ नछोड्नुहोस्, टेन्सन गर्दिनँ, क्यामेरा हेरेर मजाले नाच्नु।
गलित मुद्रामा हामी छौँ यहाँ।
ल ताल।
केटाहरू भट्टाभट नाचिरहेका छन्। राति भइसक्यो, धेरै लेट भइसक्यो, काम गर्ने गरिरहेका छन् भने हामी यहाँ अलपत्र छौँ।
अलपत्र
तिमीले नम्बर।
यस्तो भइरहेको छ।
ल रेडी रोल।
रोलिङ।
र आज हाम्रो सुटिङ बेलैमा सकिएको छ, धेरै बेलैमा सकिएको छ। म फेरि मेरो बन्द गरेर म यहाँबाट लिउँला। रोल। र मेरो आजको सुटिङ एकदमै बेलैमा सकिएको छ, किन हिजो अस्ति एकदम लेट नाइट भइसकेको थियो। र अत्यन्तै राम्रो गीत छ, राम्रो भिडियो बनेको होला भन्ने आशा छ। र यो गीत हाम्रो गजब टिभीमा आउँदैछ, हेर्न नबिर्सिनु होला।
शुक्रबार आउँदैछ।
शुक्रबार आउँदैछ, त्यो चेन्ज पनि हुनसक्छ। एनिवे आउँछ, आउनु चाहिँ आउँछ। गजब टिभीमा हेर्न नबिर्सिनु होला। र आजको लागि हामी भन्न चाहन्छौँ।
अनि आज चाहिँ सुटिङ एक दुई दिन पछाडि हो। आज समी सैन दाईको बर्थडे छ, हामी सरप्राइज दिन जाँदैछौँ। हेलो हेलो, टडन टडन टडन।
दिनुपर्छ नि म्युजिक भिडियो।
आमाले नाकको टिका खतरा लगाइसक्यो यार, चुवाक देखाएको छ।
म त असल लोग्ने, स्वासिनले जे कुरा भन्छ त्यो मैले भोग्ने। अब स्वासिनले मलाई होइन, मैले स्वासिनलाई ढोग्ने। किन थाहा छ? म त हक भने हक, म त भने हक, सुत भने सुत, उठ भने उठ।
यस्तो
म त असल लोग्ने, स्वासिनले जे कुरा भन्छ त्यो मैले भोग्ने।
अब
लोग्ने गर्छ 24 घन्टा काम, कामबाट के आउँछ थाहा छ तँलाई दाम, सुन सिक्री जग्गा जमिन किन्छ यसकै नाम, बर्ता गरेर घोक्राइदिन्छ म त बेकाम। साथी हो के थाहा छ, म त असल लोग्ने। के पारा नि त।
त्यसको गीत पाएको नयाँ। Happy birthday to you.
यस्तो बासी ओइलीको फुल दिएर
के भयो क्या?
किन भनेको त सुकेको भयो भन्नु
कस्तो
अस्ति टिपेको भएर।
उहाँहरूले मलाई बर्थडेमा यो के गर्नु भनेर गिफ्ट दिनुभयो होला सायद, हेर्नुहोस्।
अब ताजा दियो भने ओइलिन्छ, यो त अब कहिले ओइलिँदैन नि त, जस्तो दियो त्यस्तै रहन्छ नि त। त्यसरी बुझ्नुपर्छ।
त्यही पनि यो के मेरो लागि थियो र यो? पहिले अफिसमा अस्तिदेखि 1.5 महिना अगाडिदेखि देखिरहेको फुल हो यो मैले।
के अरे अरू पनि
Happy birthday, brother. This is for you.
अब दाजु, thank you.
You are always
त्यो पनि अस्ति 3 महिना अगाडि बाले किनेर ठिक नभएको हो।
बाको होइन birthday.
A thank you, thank you, thank you.
बाला
कसले हल्का बाला हल्का ह्याप्पी बर्थडे।
होइन।
यिनीहरूको रसिलो।
दाइ, यो त कस्तो भर्खर टिपेर मैले आफै बुस गाँसेर ल्याएको।
हुन्छ होला। होस्, ठिक छ, ठिक छ।
ठिक छ, तिमीले गफ गर्दैन, तिमीले मलाई एउटा पार्टी प्यालेसमा गएर हिरो लिएर आएर
यहाँ हेर्नु त दाजु, यहाँ हेर्नु त। पार्टी बेलामा यही थियो अस्ति 1.5 महिनादेखि यहीँ थिएँ।
यो त झन्, यो त झन्, यो झन्
दामी छ यो, त्योभन्दा दामी छ।
यो त यो प्लास्टिकले थाहा पाउँछ कहिलेदेखि
भर्खर ताजा, भर्खर टिपेको।
यो पनि
लाइफमा।
तर सैन दाइ जे भन्नु तिनटामा कुन राम्रो छ ल भन्नु,
जे पनि तिनवटा फुलभित्र बसौँ नि त।
ल भन्नु तिनटामा कुन राम्रो छ
यो तिनटै राम्रो छ।
राम्रो भनेको फरक पर्दैन, फुल भनेको फुल हो क्या ब्रो।
फुल भनेको
बहिनी?
फुल त फुलै हो।
फ्लावर is flower हो, त्यही त।
वर्ष भयो, 39 वर्ष पुरा कि 40 वर्ष, त्यो पनि थाहा पाउनु पऱ्यो नि।
ल
कति वर्ष पुरा हो? 39 पुरा भएको जस्तो लाग्छ।
यस्तो हो, अब बर्थडे हो आज होइन, उमेर एक वर्ष बुढो भएकै हो होइन।
50 पुग्नु भयो दाइ, 50।
त्यो त भएको
अब कति के तपाईँहरूले आफ्नो स्वेच्छाले गेस गर्न सक्नुहुन्छ, म हजुरहरूकै हातमा छोडिदिउँ।
एक वर्ष बढी भएकै हो। यहाँ बोलाइदिएर म आएकै हो, अहिले केक ल्यायो भने खाएकै हो।
बाले गीत गाएकै हो, ऱ्याप मिलाएकै हो।
केक खान हामी नि दौडेर आएको।
आइसक्यो त्यो बिरामी भएर सुतिरहेको
त्यही केक
यो सर्नु फुलमा सुतेको रहेछ कि, त्यही भएर आनन्दले निदाएको रहेछ।
त्यो आनन्दले बसिरहेको कि।
अनि त्यही भएर कस्तो भन्नुपर्छ नि होइन नजिक।
Happy birthday.
Happy
बसौँ बसौँ।
Happy birthday.
अघि नै आएको नि, 3 बजे बोलाएको, त्यस्तो लेट हुने मान्छे होइन।
हामी गएर बसेर
Right time.
हामी त एक मिनट मात्रै लेट हुन्छ। तिमीहरूको अगाडि चाहिँ कहिले हुन्छ? जहिले भ्लगमा देख्छु।
घडी झुल्नु भएको होला। एकचोटि एसी चलाउन यार, यस्तो ए चलाउन।
चलिरहेछ।
सत्रमै छ।
उतै ढोका खोलेर हो क्या, ढोका सबै खोलेर अनि
25 करोड, 25 बाहिर। ल त्यसो भए केही कुरा।
नमस्कार।
कार्यक्रम सुरु गरौँ ल। आजको विशेष अतिथि हाम्रो शैलेश सेतुजी आउनु भएको छ। उहाँकै रोबरमा अब हामीले यो हाम्रो सैन प्रजापति भाइको चाहिँ आज जन्मदिन मनाउन गइरहेका छौँ। आदरणीय दर्शकबिन्दुहरू, अहिले भर्खर केक आएको छ। केक पनि एकदमै धेरै 4-5 पाउन्ड जस्तो छ। अहिले नेपालको धुरन्धर एकदम नाम चलेको टिमको बर्थडे हो। It's a grand birthday party we are celebrating here right now. Ladies and gentlemen, put your hands together for Mister Sahin Prajapati. धन्न म आइदिएर अलिकति यसो इङ्ग्लिस माहौल भयो अमेरिकातिर।
वाउ,
We are not in United States right now. We are the हाम्रो
वाउ, एउटा चिडी झऱ्यो।
Problem. But the organizer came the problem. That's the I told everybody that's the wrong.
राख्न मिल्दैन नि अब।
A Shailesh sir, ए यहाँ लेखेको रहेछ, म त लेख्दैन है।
बन्द भयो ल।
कस्तो कालो आयो अनुहार।
कसको?
काट्न नमिल्ने रहेछ नि त्यसलाई।
भनिरहनु पर्यो नि, थाहा भइरहेको।
भएको छ हातमा फोन बोकेर।
एकदम उत्साहका साथ।
ए कपिराइट। बाला हजुर पनि त्यहाँ जानु न।
राधे राधे।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear Sainai, happy birthday to you. How old are you today? How old are you today?
होइन, त्यता त हान्ने नि।
ल, फ्रुट्समा पऱ्यो, फ्रुट्समा।
एकदम सबै कुरामा सफल हुनु। झुकेर फेरि पुत्र लाभोस् नभन्नुहोस् भइसक्यो। झुकेर पुत्र लाभ भने पुत्र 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 दुइटै छन्। फ्याट्ट गइदिन्छ है कहिले। आशीर्वाद हिँड्दा ठेस नगर, ढुङ्गा लड्दा के केस नगर, नुहाउँदा केस नगर भनिन्छ।
ल काटे।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear theater. Happy birthday to you.
कोही त कोही बोल्दैन त।
कसले खाने पहिला?
सबैजना भोक लागेर रहेछ। केक खानु गएर कसले भोक लाग्यो?
ए सरी पत्रकार।
हाम्रो यो चाहिँ अहिले केक
काट्ने कार्यक्रम हुँदैछ।
कार्यक्रम भइसकेको छ। उता आमालाई खुवाउने कार्यक्रम पनि भइरहेको छ।
दाइले साउन्ड केक काट्नु
आमाले पनि फेरि एक आपसमा अर्को खुवाउँदै हुनुहुन्छ।
यस्तो तल्को
सबजना यता थुक निल्दै बस्नु भइरहेको छ।
धन्यवाद।
तपाईँहरूलाई पनि आउँछ एकछिन।
ल पाले पाले जाउँ, खोइ बाले गएर न।
बालै।
सहभागसँग सुपर डुपर भयो भने केकको सट्टामा खसी पनि काटिन्छ। केक र खसी पनि सँग।
साउन्ड भएर मात्र खसी नकाटेको।
वास्तवमा ठिक गर्नु हाम्रो गाडी कार्यक्रम अहिले नेपालको एकदम ट्रेन्डिङ भन्नुहुन्छ। वास्तवमा आज हाम्रो जन्मदिनमा
खसी काट्ने।
केक पोखिएको छ।
खसी काट्ने प्रोग्राम, खसी ल्याएर सब रेडी गरेको थियो।
खसी काट्ने कुरा थियो। थियो, तर साउन भएर हामीले काटेनौँ।
साउनमा चाहिँ कसैले पनि मासु नखाने भएकोले आज खसी नकाटेको। अब आउने बेलामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
नमस्कार।
अरू बर्थडे अनि यसो कागज साथ पनि होला नि त्यो।
के अरे सानो एकजनाले काटेर देऊ न, भइहाल्छ।
हामी यहाँ मिडियाकर्मीको बिचमा कलाकार आइसक्नु भएको छ।
अब तिमीले गर्दैछु ल।
पेपर।
सुजित दाइ,
पेपर खोइ त,
त्यसमा हाल्दै हो, त्यसमा हाल्नु।
यहाँ मिडियाकर्मीहरूले तपाईँलाई स्वागत गर्नुहुन्छ।
ल लाइन बसाऊ सबैजना, म सबैलाई काटेर दिन्छु।
के गर्नु त्यसो कहाँ त्यसो गर्दा कागज छैन, टिस्यु पेपर छैन।
होइन, केही छैन त्यसो।
तारा आमा।
तारा आमा चाहिँ काट्दै हुनुहुन्छ।
भेजहरू हेरिराख्नु भएको छ। भेजको लागि केही आएन, आइपुगेको छैन।
तिमी भेजौ।
हुन सक्छु।
इम्पोसिबल बोले त इम्पोसिबल। सुनिसा और भेज ना ना ना।
हेर भेजले खाएको हामीलाई देखाइ देखाइ, तर भेजले पनि अगाडि मासु चाहिँ राखेरै खान्छ। हो त नि। त्यसो कस्तो अँध्यारो किरमिर तिरमिर आएको।